त्यसै तपाईँको बुढीलाई माइत पठाइदिनु न त, अनि भोलि म तपाईँको रुममा आउँछु।
हुँदैन हुँदैन। हजुरले ठमेलमा चाहिँ के काम गर्नुहुन्छ नि?
ठमेलमा कन्ट्याक्ट।
ए कन्ट्याक्ट। कन्ट्याक्ट भन्नाले चाहिँ कस्तो कन्ट्याक्ट नि?
अब तपाईँलाई के ढाँट्नु, आज मेरो एउटा साथी विदेशबाट आइरहेको छ, अनि अब उसलाई भेट्न जानु भएको।
हजुर हजुर। ए साथीलाई भेट्न जानु लाग्नु भएको?
हजुर।
ए अनि यतिखेर त अनि कति 2 बज्न लागिसक्यो भने के हुन्छ र यतिखेर ठमेलमा रमाइलो हुन्छ र?
अँ रमाइलो हुन्छ। किन तपाईँ कहिल्यै ठमेल जानु भएको छैन र?
होइन, ठमेल त जान्छु, त्यही पनि अब खासै थाहा हुन्न नि त हामीलाई त, अब बसिराख्दैन नि त, त्यही भएर।
ए तपाईँलाई पनि चाहियो भने मसँग कन्ट्याक्ट गर्नु।
कस्तो के चाहियो हो र?
बुझ्नु न आफै कस्तो हो र हौ तपाईँ त।
ए मलाई त लाज लाग्छ हो यस्तो कुरा गर्नलाई।
के को लाज, अहिलेको जेनेरेसनै यस्तै छ।
ए अनि तपाईँको चाहिँ कति हुने रेट चाहिँ?
3500।
आम्मो, यो त धेरै भन र भनेको।
के धेरै हुनु, मान्छे 5-6 हजारसम्म गर्छन्, म त अझ सस्तो हट एन्ड सस्तो।
ए अनि हजुर म्यारिड हो कि अनम्यारिड हो नि?
म म्यारिड।
हो, अनि बुढो चाहिँ कहाँ हुनुहुन्छ नि? अनि मार्नुहुन्न?
आँखा मार्नुहुन्न, थाहा पायो मार्नु त नि।
ए कहाँ हुनुहुन्छ र अनि?
बुढो कता?
ओ my God. अनि बुढो कतार अनि बुढी ठमेलमा रमाउने?
अँ
ए रमाइलो रहेछ ल, रैला रहेछ रैला। अनि यो के हजुरहरूलाई जाडो हुँदैन भनेको? हामीलाई त यस्तो चिसो भइरहेको छ है, दुई तिनवटा लुगा लाएर हिँड्दा पनि। अनि तपाईँहरू त के हो तिघ्रा देखाउँदै हिँड्नु भएको छ त?
केटीको जाडो बोकाले खान्छ रे।
बोकाले खान्छ अरे।
कति हाँसेको हौ दाइ तपाईँ त।
होइन होइन, तपाईँको कुरा सुनेर हो क्या मलाई लाट हाँस उठिरहेको छ भनेको। अनि तपाईँको बुढाले अनि कल गरिहाल्नु भयो भने चाहिँ के गर्नुहुन्छ नि तपाईँ फेरि?
मैले मोबाइल अफ गर्छु, उहाँ कन्ट्याक्ट भेटिसकेपछि, त्यहाँको मान्छे भेटिसकेपछि, जुन चाहिँ विदेशबाट आउने भनेको थिएँ नि मैले, हो त्यो मान्छे आइसकेपछि म मोबाइल अफ गर्छु अनि बुढालाई चार्ज सिक्दैछ भन्छु।
ए अनि के, अनि तपाईँको साथी पनि कहाँ ठमेल हिँड्नु भएको? ल।
अँ हामी दुईजना ठमेल हिँडेको, उसको पनि त्यही विदेशबाट मान्छे आउँदैछ अनि मेरो पनि विदेशबाट मान्छे आउँदैछ, अनि त्यही भएर।
ओ ल, खुसी लाग्यो है तपाईँहरू यस बोल्ने हुनुहुँदो रहेछ है, फ्ल्याङ्क बोल्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो। तर कोही कोही चाहिँ नबोल्ने हुनुहुन्छ क्या, पछाडि बस्दाखेरि पनि बोल्नुहुन्न, त्यही भएर हो कि।
अँ तपाईँलाई पनि चाहियो भने भन्नु क्यारे हामीलाई।
मेरो त घरमा बुढी छ हौ, मार्छ मलाई त।
के भयो त बुढी भए, बुढीलाई अब पठाउ गर्न गएँ भनेर निस्किनु। अनि ल भन्नु, अब हामी दुईजनामा तपाईँलाई को मन पर्यो?
ए म त तपाईँहरूको फेसै हेरेको छैन राम्रोसँगले, कसरी को मन पऱ्यो भन्ने हो र।
होइन तपाईँ चाहनुहुन्छ भने तपाईँलाई ल 1500।
नो नो नो, यस्तो नि हुन्छ र भनेको।
तपाईँ राम्रो लाग्यो मलाई, बोल्ने ओर्ने सबै राम्रो लाग्यो, ल तपाईँलाई 1500।
हजुर, यो चाहिँ भएन है भएन गाइस, यो चाहिँ भएन।
म बुढी भएर त म मेरो बुढासँग डराएको छुइनँ भने तपाईँ त घरमा बुढी छ भनेर के डराइरहेको?
होइन नि, डराउनु पर्छ नि त, छोरा मान्छे हो, भोलिको दिन के हुन्छ देखाएको छैन नि त होइन, सो त्यही भएर हो कि।
तपाईँहरूको लभ म्यारिज हो र?
अँ लभ म्यारेजै हो भन्नु पर्यो।
ए केही हुँदैन, के अहिले जाऊँ हामीसँगै?
ओ नो, त्यस्तो चाहिँ हुन्न है हुन्न। बरु तपाईँको बहिनी छ भने चाहिँ मिलाइदिनु न मलाई।
लाइनमा आइहाल्नु भयो नि तपाईँ।
लाइनमा होइन, मैले बहिनी चाहिँ छ भने भनेर भनेको
अनि तपाईँले त भर्खर तपाईँको बुढी छ भने होइन र?
हो। हजुर हो, मलाई त बुढीले मार्छ नि त फेरि, त्यही भएर हो क्या, मलाई फेरि लास्टै डर लाग्छ क्या बुढी देखेर।
ए दाइ बिस्तारै चलाउनु त, यहाँ मेरो चाकै थथर्किसक्यो,
होइन होइन, यो मेरो बाइकको खै पछाडिको बेरिङ गएको हो कि के गएको होइन, त्यो सक्स गएको हो कि कस्तो थर्का थर्का के अरे थथर्काएको जस्तो लाग्छ क्या मलाई पनि, त्यही भएर होला सायद होइन।
यहाँ मलाई चाक दुखिसक्यो यहाँ।
तपाईँलाई चाक त दुखिहाल्छ नि, अब अगाडिको बाइकमा चढ्नु पर्छ नि त तपाईँ, अनि सँगै जानु त रहेछ, ठमेल जाने दुवैजना होइन?
अँ जानु त हो नि।
अनि दुवैजना ठमेल जाने भएपछि त अनि बरु अघिल्लो बाइकमा चढेको भए थतर्काउँदैन थियो कि।
खोइ तपाईँको बाइकमा चढिहालेँ, यहाँ मेरो सिद्धिन लागिसक्यो।
तपाईँहरूलाई त यस्तो बोल्न कसले सिकाउँछ है?
आफै आउँछ, कसले सिकाउनु? तपाईँलाई खाना कसैले सिकाउनु पर्छ?
होइन होइन, त्यस्तो त होइन, फेरि मलाई क्या कस्तो आफूलाई लाज लागिसक्यो क्या, म यस्तो कुराहरू कहिले गर्दैन थिएँ होइन, तर आज तपाईँले नै यस्तै कुरा गर्नुभयो अनि त्यसपछि मात्रै मैले गर्न खोजेको हो क्या, नत्र यस्तो कुराहरू त कहिले गर्दैन थिएँ म। लास्ट क्या गाइस, लास्ट है, अब यो म्याम त लास्ट गफ दिने होइन, यतिको गफ चाहिँ हान्नुपर्छ होइन।
थाहा पछाडि पाउनु।
जस तपाईँको मान्छे यहीँ रहेछ है, फेरि म चाहिँ कहाँ कहाँ अब मेरो गफमा भुलिनु भयो कि भन्ने लागिरहेको थियो। जस तपाईँ यतैतिर ध्यान गरिराख्नु भएको रहेछ होइन, तर चिसो त लास्ट बढिरहेको छ है आजभोलि।
चिसो बढिरहेको छ। अनि तपाईँको बुढी चाहिँ के काम गर्ने हो?
ए मेरो बुढी त केही काम गर्दैन हो, सुत्ने खाने बस्ने केही काम गर्दैन।
त्यसै तपाईँको बुढीलाई माइत पठाइदिनु न त, अनि भोलि म तपाईँको रुममा आउँछु।
हुँदैन हो हुँदैन। मापसे चाहिँ फुक्दिनु त पऱ्यो नि होइन, के गर्ने, तर हामीले त त्यस्तो गर्दैन थियौँ। ल ल ल ल ल खाएछ क्या यार अगाडिको राइडरले। ल मलाई चाहिँ पक्री पर्खिरहेँ क्या अझ होइन, ट्राफिक नियम त पालना गर्नु पऱ्यो नि त। ल ठिक छ, ल ल thank you so much है। ल यार मैले त क्या ट्राफिकले हेरिदिरहेको क्या, लेडिज रहेछ फेरि। म के ह्यान्डसम छु कि क्या हो?
खै अब झरेपछि हेर्छु।
किन मलाई चढ्ने बेला हेर्नु भयो होला र?
अनि के चढ्ने बेला तपाईँको टाउकोदेखि तल खुट्टासम्म हेर्छु म।
गफ गर्न चाहिँ नसकिने रहेछ, रिप्लाई फटाफट आउने रहेछ है।
अनि यो त मेरो स्टाइल हो नि त।
स्टाइल होइन। ल ठिक छ ठिक छ। अनि ठमेल कहाँनिर झर्ने र तपाईँ?
खै अब अगाडिको बाइकको केटी कतानिर झर्छ त्यतैतिर झर्ने हो।
ए ए ए ल ठिक छ ठिक छ। चिसोबाट लास्ट चिसो भइरहेको छ क्या मलाई चाहिँ, लास्ट चिसो छिरिरहेको छ होइन।
म पछाडिबाट समाउँछु।
नाइ नाइ नाइ, यसो चाहिँ नसहु है मलाई लास्ट क्या, म फेरि यस्तो हुँदैन क्या मलाई। म चाहिँ अब यस्तो अठ्याउने ओर्ने यताउता मलाई यस्तो गर्न मन लाग्दैन क्या, त्यही भएर हो।
किन तपाईँको छैन र?
मैले फेरि भिडियो बनाइरहेको छु नि, तपाईँलाई थाहा छ कि छैन म भ्लगर हो, यहाँ क्यामेरा देख्नु भएको छ कि छैन?
ला भिडियो त पोस्ट गरे गर्नु, नगरे नगर्नु, that's your choice. तर मेरो बुढाले थाहा पायो भने चाहिँ तपाईँलाई तपाईँको घरमै आएर खोज्छु म।
होइन होइन, म हजुरको फेस चाहिँ देखाउँदिनँ नि त होइन, गफ गरेको मात्रै हाल्छु नि त भन्न।
त्यसो भए ठिक छ,
ओहो ल ठिक छ ठिक छ, त्यसो भए होइन केही छैन, यस्तै हो। आमा
अब म बोल्दिनँ है, तपाईँ अगाडि हेरेर बाइक चलाउनु।
भनेको अगाडिको बाइक फेरि लास्ट कुदाइरहेको छ क्या होइन, बिस्तारै जाउँ भनेको, झन् गफ गर्दै गर्दै होइन, यस्तो मिठो मिठो कुरा भइरहेको थियो तपाईँसँग, गफ गर्दै जाउँ भनेको ए कुदाइदिइरहेको छ क्या होइन। ल है त म त्यो बाइकलाई भेट्छु है पहिला, अनि त्यसपछि मात्रै गाइज है। ओ ओ ओ ओ ओ ओ ओ ओ होइन, सँगै जानु पऱ्यो नि त, त्यही भएर है भेट्यो गाइज है। तर साइन बाइक हो त्यही पनि क्या बवाल हाँकिरहेको छ क्या दाइले चाहिँ होइन। तपाईँ त नबोल्ने भन्नुभयो क्या होइन? हेलो, किन नबोल्नु भयो, रिसाउनु भयो क्या?
होइन, तपाईँले भिडियो बनाइरहनु भएको छ अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या।
होइन होइन, भिडियो बनाउनु त अब त्यस्तो बनाएको छैन, त्यही नि म तपाईँको फेसहरू देखाउँदिनँ नि, टेन्सन नगर्नु न। अब तपाईँ नहाल्नु भन्नुहुन्छ नि हाल्दिनँ पनि म होइन, किन अब अरूलाई नहाल भन्दा पनि हाल्ने कुरा भएन नि त। अब तपाईँले हालिदिनु भन्नुहुन्छ भने केही छैन, अब भन्नुहुन्छ भने म हालिदिन्छु, के भयो त।
होइन हाल्नु न, के छ र,
तर आज हजुरसँग चाहिँ एकदम रमाइलो कुरा भयो यार। तर यस्तो प्यासेन्जर चाहिँ मलाई अहिलेसम्म परेको थिएन होइन, तपाईँ नै पर्नु भयो क्या। तर मलाई यस्तो कुरा नि गर्न मन लाग्दैन थियो। म फेरि यस्तो हो क्या, म फेरि खासै केटीहरूसँग बोल्दिनँ क्या, पछाडि बस्ने मान्छेहरूसँग। अब कुरा उनीहरूले नै अब बोलाइहाले भने चाहिँ म बोल्छु होइन, नत्र भने चाहिँ म सुरुमा चाहिँ बोल्दिनँ क्या, किनकि सबै मान्छेहरू बोल्छन् भन्ने पनि छैन नि त तपाईँ जस्तै। त्यही भएर म चाहिँ खासै बोल्दिनँ क्या। अनि उहाँहरूले नै बोलाउनु भयो भने चाहिँ अनि त्यसपछि म नि गफ हानिदिने हो होइन, नत्र भने चाहिँ बोल्दिनँ क्या, सबै एउटै टाइपको मान्छे हुँदैन नि त।
मरेर लानु के छ र, बोल्नु त पर्छ नि, जे छ त्यही बोल्ने हो नि। बिस्तारै कुदाउनु न दाइ, जाडो भइसक्यो यहाँ मलाई।
दाइ होइन होला हौ, म भाइ होला, भाइ दाइ होइन होला। कति वर्ष हुनुभयो?
म भर्खर 23 वर्ष।
ओ ल ठिक छ ठिक छ, भनेपछि म भाइ नै हो, भाइ भन्नु है, भाइ दाइ नभन्नु।
तपाईँ चाहिँ कति वर्ष र?
म त भर्खर 20 वर्ष भयो नि, 20 वर्ष जस्तो देखिँदैन।
कहाँ देखेन।
ओ म 20 वर्षै हो। ल गाइज, अब चाहिँ हामी फाइनल्ली ठमेल आइसक्यो होइन, उहाँहरूलाई लिएर।